यो काठमाडौँ महानगरपालिकाको जुन कार्यालय छ त्यसकै छेउमा चाहिँ यहाँ टुकुचा खोला जुन भनिएको छ त्यसको चाहिँ माथि अब यो बाटो यसरी भाँसिएको छ। यो विषयमा चाहिँ तपाईँको ध्यान कतिको केन्द्रित भएको छ, तपाईँको विचार के छ?
यो काठमाडौँ महानगरपालिकाले यो हरेक सडक बनाउँदाखेरि चाहिँ अनुगमन गरेर यसलाई के भन्छ मजाले स्ट्रक्चर विधिपूर्वक बनाउने छोडेर सर्टकट बनाउने हुँदाखेरि यस्तो अवस्था भयो भन्ने मलाई लागिरहेछ। यही हो,
म पनि यो के रहेछ भनेर हेर्न आएको। हामी केटीकेटीमा यो बाटो हिँड्थ्यौँ कि है, सानो खोलै खोला, जेनवाल हलमा फिल्म हेर्न जान्थ्यौँ, 25 पैसा टिकट लाग्थ्यो। त्यो सम्झना आएर कस्तो रहेछ घर भनेर हेर्न आएको।
होइन, अब खोलोलाई अब पहिल्यैदेखि यो खोलो हिँड्ने ठाउँ थियो, अब खोलो मिचेर घर बनाएको छ है। घर बनिसकेपछि अब खोलो साङ्ग्रिया छ, साङ्ग्रिसकेपछि अनि अब बनाउने म्यानेजमेन्ट पनि त्यस्तो त छ, खै के संरचना छ त्यहाँ है? हाम्रो यहाँको संरचना कस्तो छ ती त्यहाँ हेरौँ न, त्यहाँ त्यस्तो पाराले बनाइएको छ। अनि धन्न अब त्यो, अनि म त कतिचोटि यहाँ हिँडिरहेको थिएँ, सानो प्वालको रूपमा थियो त्यहाँ। अनि अब जब ठुलो हुन्छ अनि मात्रै हाम्रो यहाँको मान्छेहरूले देख्छ कि म त कुन बेला यहाँ ठुलो एक्सिडेन्ट हुन्छ होला भन्ठान्थेँ। झन्न त्यो अब भगवान्को एउटा के हो, अब बेलुकाको टाइममा भयो होला, न त त्यहाँ गाडी गुडिरहेको ठाउँमा थियो भने त ठुलो एक्सिडेन्ट हुन्थ्यो। अब त्यस्ता कुराहरूलाई अब हाम्रो यहाँका नेताहरूले खोइ त ध्यान गर्दैनन्, गरेनन्, गतिलो गरी संरचना बनाउँदैनन्। त्यो खोला हिँड्ने ठाउँ घर बनाएको छ, अनि के भन्ने यहाँ यो अब यस्तै हो हाम्रो देशको नेताहरूको चालचलन। अब अघिदेखि खोलामाथि घर बनाएका छन्, खोला खोइ खोला हिँड्ने ठाउँ माथि घर बनिरहेछ।
मेयर बालेन शाहले चाहिँ केही समय अगाडि अब टुकुचा खोलामाथि जति पनि अब घरहरू संरचनाहरू बनेका छन् त्यसलाई चाहिँ अब व्यवस्थित गर्नुपर्ने या त अब हटाउनु पर्नेलाई चाहिँ हटाउनु पर्ने पनि निर्देशन दिनुभएको थियो। तर अब नगरवासीहरूले मान्नु भएन र त्यसकारण आज चाहिँ अब यो स्थिति समेत आएको छ र उहाँले अझै पनि त्यो निर्देशन चाहिँ पालना गर्न भनिराख्नु भएको छ। यो चाहिँ उहाँले भन्नुभएको कुरा विषय, उहाँले उठाउनु भएको विषय कतिको ठिक हो जस्तो लाग्छ?
यो एकदम ठिक कुरा हो। अब जनताले भन्दा पनि हाम्रो सरकारले ल्याएको कानुनलाई सही ठाउँमा सदुपयोग गरेर विधिपूर्वक काम गरेमा यस्तो घटनाहरू हुँदैन थियो भन्ने मलाई लागिरहेको।
कस्तो अप्ठ्यारो छ यो, अब कुन पुस्ताले मिच्यो बनायो होइन, अप्ठ्यारो केस त अप्ठ्यारो पनि छ नि यो। अब बास बसेका छन्, घर भनेका छन्, हाम्रो घर भनेका छन्, पूर्जा होला जम्मै बकाइदा पूर्जा भएर बसेका छ। अब हटाउँदा पनि के गर्ने हो, अब कहाँ जाने हो, त्यो पनि व्यवस्थापन हुनु पऱ्यो होइन। हटाउने त यो योजना त पहिल्यैदेखिको कुरो त हो, आएको थियो यो पुरै चाहिँ टुकुचासम्म नै सबै ठुलो बनाउने भन्ने कुरो त भइराखेको पनि हो नि नेताहरूले। तर अब गर्न पनि एक किसिममा त रिस्की नै पनि छ। अब यो व्यवस्थापन कसरी गर्ने, यत्रा घरहरू बनिसकेका छन्, बाससँगको सम्बन्ध छ होइन मान्छेहरूको। अब नबनाए गतिविधि यस्तो छ। अब पानी भने भवितव्य बर्सात भने कत्रो हुन्छ कत्रो हुन्छ, अनि खोलालाई यस्तो बनाएर बस्ने त होइन नि त। खोला हिँड्ने ठाउँ त छोडिदिनु पऱ्यो नि। अब सबै मिची बनायो बेला अहिले आएर चाहिँ झस्याङ्ग भएको छन्, त्यो भएपछि गाह्रो भएन अब। अनि यसरी घर बन्नु रहनु त हुन्न, यसले त ठुलो पछि त विनाश त गर्ने नै हो, जसरी भए विनाश हुन्छ।
यसरी अब यो बाटो
ठुलो पानी सानी आयो भने त अब यस्ता बेला मान्छेले लगाइदिएको ठाउँबाट मात्रै पानी हिँड्छ त। यो सबै डुबान थियो अस्ति ताका कहिले हो, खोइ खोलो भयो हिँड्ने ठाउँ, यहाँ हेऱ्यो यस्तै छ, जहाँ तहीँ साँगुर्याइदियो कि। त्यो हुँदाखेरि यो हुनु हुँदैन। अब भएका घरहरूलाई उचित व्यवस्थापन गरेर नभए उहाँहरूलाई चाहिँ विस्थापन गरेर खोलो हिँड्ने ठाउँ खोलै बन्नुपर्छ, त्यो हो भने सधैँलाई राम्रो भयो।
जसरी यहाँ अब 2-3 दिन भइसकेको छ यसरी सडकको बिचमै चाहिँ खाल्टो बनेको, तर अहिले पनि खोइ निर्माण कार्य चाहिँ अघि बढेको छैन।
हजुर, त्यही पनि खोइ छैन।
यो विषयमा तपाईँलाई के भन्नु छ?
यो अब महानगरभित्रको योजना भए पनि त अब यसको लागि गर्नुपर्ने छन् त, नजिकै महानगरपालिका छ यहाँ है, अफिसै यहीँ छ। त्यो हुँदा अब छिटो गतिमा बन्नु पऱ्यो यो पऱ्यो। अघि त जे हुनु भइहाल्यो, अब यसलाई निरन्तरता दिनु पऱ्यो, शीघ्र शीघ्र रूपमा बन्नु पऱ्यो।
अब यो विषयमा चाहिँ मान्नुपर्छ जनताले पनि। खोलो अब प्रकृतिले मिच्नु भएन नि, प्रकृतिले मिचेको हुनाले यो रिजल्ट आयो नि। अब घर के गर्ने त होइन, प्रकृतिले मिच्नु भएन नि, त्यसको सजाय त भोग्नुपर्छ नि त होइन। त्यो बालेन साहबले जे गरेको छ राम्रै गरेर लाग्छ मलाई। अब धेरै हाम्रो नेपालको चाहिँ सबै कमजोरी हो त्यो होइन, प्रशासनकोदेखि लिएर हरेक आफ्नो सम्बन्धित निकायहरूको धेरै कमजोरी छ। नेपालको कुरै नगरौँ, जेमा पनि कमजोरी देख्छु म। यसो नि त्यो त अर्काको अब सार्वजनिक जग्गा मिच्नु, अब खोला मिचिरहेको छ यहाँ, खोलामाथि घर बनाएको अनि उसले उहाँहरूले सजाय नभोगेर कति भोग्छ।
अब महानगरले जुन निर्णय लिएको छ र जुन अहिले चाहिँ यो यसरी भाँसिएको चाहिँ 2-3 दिन भइसकेको छ, तर अझै पनि महानगरको तर्फबाट, सडक विभागको तर्फबाट चाहिँ कुनै पनि कार्य अघि सरेको छैन, निर्माणका कार्यहरू। यसमा चाहिँ तपाईँको विचार के छ? कतिको अब सर्वसाधारणलाई आवतजावत गर्न कठिन भइरहेको छ?
यो अहिले होइन 2 दिन भइसक्यो यो भत्किएको।
अब महानगरपालिकाले यसलाई के भन्छ कन्ट्र्याक्ट अगाडि बढाएर इन्जिनियर बोलाएर निरीक्षण गरेर यसलाई पुनः स्थापना गर्नुहुन्छ भन्ने हामीलाई लागिरहेछ।